Hey guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइज। टुडे भने चाहिँ नो घाम, no black cloud, yes only चिसो हावा is coming guys from outside. अन्त आकाश तल्ले फोहोर त देखेको छ, तर घाम लाग्छ कि भन्ने चाहिँ चान्स छ है। एकदम मिठो चिसो ठन्डी ठन्डी कुल कुल हावा आइरहेको छ कि मजा आएको छ। भात पनि खाइयो आज चाहिँ, भुटेको भात खाएको कि गाइज चाहिँ। अब अस्तिदेखिको भात किन फाल्ने र फाल्ने हो र भनेर चाहिँ भुटेर खाइयो। अब डाइरेक्ट दिउँसो नास्ता खाने। अब हेर न चम्पा सुन न चम्पा तमरानी हाम्रा पाएको छ र। एक्कासी आयो यार यो गाना गाइज। बाहिर चाहिँ यहाँ अहिले एकदम मजाको घाम लागेको छ होइन। अनि हामीले हिजो नै अस्ति बिउ छरेको चराहरूले चाहिँ अट्याक हान्दै हुनुहुन्छ, त्यही भएर यहाँ एकछिन दिदी बसी पालो पाले पालो नै पाले पाले नि दिदी पाले नि बस्यो। अब चाहिँ पालो बस्ने मेरो, त्यही भएर गाइज कुर्ची पनि यहाँ राखेर चाहिँ त्यसले म यो कुर्चीमा बस्दै घाम ताप्दै चराको पालो गरौँ यता गाइज। न यो साइडमा अलिक घाम लागेन कि, त्यस्तो चर्को घाम चाहिँ लागेन है गाइज। हल्का हल्का मधुरो मधुरो यता मास्तिर छेक्यो कि घाम, यो दिवारले छेक्यो। अहिले घाम यतातिर गएपछि बल्ल यता यो साइडमा पर्छ कि नत्र पर्दैन। अनि यहाँ पनि धान बिछाउनु भएको छ क्या त्यो मम्मीले, यो धान पनि अब यहाँ छर्ने हो क्या। बाबाले बिहान खन्नुभयो, भोलि बिहान चाहिँ फेरि यसमा पानी लाएर फेरि हामीले यता रोप छर्ने। यता छरेको हल्का हल्का हरियो त भएछ गाइज छैन। त्यो चराहरूले छोडे छैनन् कि यहाँ आउनलाई, पालो त गर्नु पऱ्यो। अनि यहाँ चाहिँ एउटा आँप मात्र छ क्या गाइज यार। यहाँ एउटा आँप छ होइन, अनि एउटा आँप चाहिँ उता पछाडि छ, तर यहाँबाट चाहिँ देखिन्न फेरि। घाम चाहिँ लाग्छ होइन, तर भिडियो गराउने के गर्ने कि गाइज यार, औडा भन्छ कि म। त्यस्तो चर्को घाम फेरि होइन क्या, चर्को घाम चाहिने क्या मलाई, त्यही भएर। अब यहाँ पालो गरौँ के अरे, पाले गरौँ के अरे। अब यहाँ अलि बिउ निस्किन थालेपछि त्यसपछि गर्न पर्दैन, गरेर हेर्नुपर्छ होइन, धानको स्याहार गर्नुपर्छ। मुला लास्टमा भएन भने यति रिस उठ्छ नि यार। मेडी लाउन छ, मेडी लाउने कहिले हो यो? म यो हप्ताभरि पुरै पानी देखाएको छ, महिनाभरि पनि पानी छ भन्छन् के अरे। अब आज पनि पानी त थियो, घाम लाग्छ फेरि मजाले। अहिले भएन भनेर होइन, एउटा तरकिब पनि अप्नाइदिनु भएको थियो कि यहाँ चरालाई धपाउने। यहाँ चाहिँ यो एक्सरे मेरै खुट्टाको एक्सरेको यो अझै मेरो खुट्टाको त हो कि होइन र गाइज, यो मेरो खुट्टाको हो क्या। यो खुट्टा उस भएको थियो नि, लिगामेन्ट छुटेको थियो नि होइन, त्यसैको एक्सरे हो। चराले मात्र दुःख दिने हुन्थ्यो नि यार गाइज होइन, भएन भनेर कुकुरले धरी दुःख दिन थाल्यो यार आजकल हामीलाई। कुकुरले धरी टेक्दै हबे यार मुला सागी सुरु दिने गए यिनीहरूले हो कि दुःख दिने। हजुरहरूले पनि होइन यस्तो गर्नुहुन्छ कि नै कमेन्ट डाउन गरिदिनु होला है। बिउ छरेपछि चरालाई कुरेर बस्ने के, खाना आयो भने लहट्नको लागि। लास्ट घर चाहिँ अरे गएको वर्ष पनि यो बसेको, गएको वर्ष त तल कोठामा गएर बसेर झ्याल खोलेर लौरो ठटाइ भएको थियो, तर त्यतिर चाहिँ बहुत आउँथ्यो कि गाई यार। दिउँसो पनि बिहानदेखि साँझसम्म नन स्टप आउँथ्यो क्या। अहिले बरु भँगेरा कम भएन पहिलाको भन्दा है, हराउँदै गएन क्या भँगेरा, नत्र नि पोहोर साल त नन स्टप के गाई यार। अहिले त दिउँसो आएनन् अझैसम्म। म यहाँ लुकेर बसेको छु कि तिनीहरूले देख्छन् भनेर लुकेर बसेको छु, अनि आएपछि थर्काउँछु भनेको थिएँ कि यसलाई ठटाएर है, यसलाई मजाले ठटाएर थर्काउँछु भन्थ्यो, अहिलेसम्म त आएको छैनन्। अहिले चाहिँ हराइसकेछन् क्या भँगेरा चराहरू गाइज। अहिले तिनीहरू ऊ त्यो रुखमा विश्राम गरे होलान् मजाले, दिउँसो नि त आज घाम चर्केछ, त्यही भएर उठ्न सकेनन्, शीतल ठाउँ खोज्दै गएन। एउटा महाराज त यहाँ आएर बस्नुभएछ, तिमीलाई गर्दा यसले खान्छ किन यार, यसको बाल खतरा लाग्छ कि मलाई, टाउको छिम्बोको, यसको टाउको छिम्बोको बाल मलाई सही लाग्छ कि गाई यार। यो चराको, यो चराले हो कि गाई चाहिँ यहाँ लास्ट दुःख दिनु भँगेराले, बस्न खानै दिने यार। यहाँ अहिले यहीँ आउनु खोज्यो होइन, यो गुडमा आउनु खोज्यो, म यहाँ भएर मात्र यहाँ नजान सकेको। अहिले आएनन् चरा, एकछिनको 5 मिनट पछि आउनु पर्ला। चाहिँ घाम भयो, घामले पोल्यो उड्दिन्छ अब उहाँ। Let's go, आएनन् के अरे अझै त। अब चराहरूले त विश्राम गरे होलान्, अब मैले नि गर्छु गाइज एकछिन। मैले 8 क्लासको फोटो देखाउँछु है। त्यो थिएँ म पहिला गोलुमोलु एउटा यार, यो चाहिँ 3 वर्ष अगाडिको, अनि अर्को यो एउटा छ यो फोटो त, यो this photo and me.
आनन्द विश्राम गरेर भयो होइन, मजाले सकियो। अनि उठ्यो, उठेर हेर्छु भन्दा चाहिँ यही चाहिँ अघि नै भन्दा त अहिले ला घाम लाग्यो, ए घाम पनि लाग्छ अनि मजा आएको हावा पनि आएको छ, सुतियो यहीँ हावामा।
आज चाहिँ म होइन आश्चर्यचकित परेँ क्या गाइज, किनभने चाहिँ आज मैले केही नगराइकन पनि नास्ता बनायो क्या घर। अरू बेला मैले चिया बनाउँथेँ नास्ताको लागि, आज मैले चिया पनि बनाएन, रोटी पनि के अरे मकै पनि पफाएन। चिया दिदीले बनायो अरे, अब मकै मम्मीले बनाएको कि दिदीले बनाएको त्यो कन्फ्युज छु म। मकै छ, मकै कोपारमा यति गाइज आधी यसको फेरि यस्तो छ होइन। चिया पनि सुरुप्प लियो, चिनी लाएर हिँड्छ यति। अरू के हो, एउटा हुन्छ कि त्यो मकै खाँदा। कम्प्लिट भयो गाइज। अनि यहाँ चाहिँ अलिकति बचेको थियो कि अब यो के हो, दाग लागे जस्तो छ, त्यही भएर चाहिँ मैले यसलाई खाएन। दिनसम्म चिया र मकै खाइएको थियो गाइज होइन। अब चाहिँ आँपको अचार खान पऱ्यो, यसरी खाइएछ, पेट चाहिँ फेरि लास्ट पोल्छ कि गाइज यार। Let's eat up. अहिले टाइम 6:30 त भयो, बाहिर हरि उज्यालो छ, बत्ती बालौँ कि नबालौँ भन्ने म डिलेमामा छु क्या। केटाहरू आइसक्यो डुल्न जाऊँ भनेर। क्रिकेट खेल्न हुन्थ्यो, अब भाइहरूले ब्याट लगन, अब बल पनि ल्याएको थिएँ, बल हरायो कि के गरे थाहै छैन, खेल्न पनि आउँदैनन् आजकल। के भन्ने बे पर्सन भाइ तिमीलाई यार, हुन त ब्लग हेरेन किन थाहा भएन, आजकल हेर्दैनन् केटाहरूले। तेल हालौँ अनि बत्ती बालौँ, बत्ती बालियो, अब यहाँको बत्ती निभाम। कति गर्मी हो कि आज पानी परेन, झन् साँझ पख घाम लगाइदियो, झन् लास्टै गर्मी भइरहेको छ। अब आज चाहिँ बाहिर बस्दैन, कति बाहिर बसेको कति दिइदियो अरे होइन र। अब बत्तीहरूलाई बालेर जाऊँ अब डुल्नलाई। ल अल्लाह अकबर, किरिच किरिच जोस चिन्छ साले। White ball, white ball, दामी सर्ट यार। मधेसी अन्त कम देखियो। ल वाइट बल हेर्ने पर्सन दौडेको राम्रो फाले घोप्टे, आउट बना न। वाइट बल दामी। ब्याटले ब्याटले छोपेन।
एक्लै हाने खान विकेटै झरेन।
ल बा यार भाइ के गर्ने, दुई ओभर भ्याउनु ठाउँमा एक ओभर भए नि भएन बे अझै। अब फेरि दामी हाने भाइले। गाइस यार लाइनले पनि लास्ट हब्याक पार के, मल्लै मल्लै दुईचोटि आउनु जाने घर यार। अहिले भाडा मोलेर बिहा बल्ल लाइन आएको छ क्या, फेरि लाइट किन बाले होइन भन्नु होला होइन। यता झ्याल खुल्ले नि त, फेरि बाहिरबाट हेर्छन् क्या। ब्लग पनि एन्ड गरौँ होइन, भात खाइयो भाडा मल्लियो। अनि अहिले आरसिबीको र एसआरएचको म्याच चल्यो, एसआरएचले हरिक हानेको थियो 2 विकेट, फेरि झरालो क्या आरसिबीले। आज एकादशी, भजनमा जाम कि नजाम भनिरहेको छु, भइरहेको छु। अब let's see के हुन्छ, मन्दिरमा चाहिँ आइसकेछन्, गर्मी भएर ल्याङ बच्छ जान जेउला। जे होस् भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिदिनु होला। Bye bye, see next vlog.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.